स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
अनि आज यहाँ नेपाली काङ्ग्रेसको ठुलो आन्दोलन देखिरहेको थियो, यो खास आन्दोलन के को लागि हो?
वर्तमान राजनैतिक परिप्रेक्ष्यमा चाहिँ देशका जनतालाई न्याय गर्छौँ हामी चाहिँ मिसन 84 भन्दै चाहिँ हाम्रो जनताहरूको, गरिब निमुखा जनताहरूको चाहिँ उहाँहरूको श्रमको पसिनाको चाहिँ एउटा मूल्य चुकाएर आफू चाहिँ माथिल्लो स्तरमा पुगेको हुँ भनेर एउटा जनतालाई गहन भान दिन्छु भन्ने एउटा आशय लिएर हाम्रो नेपाली जनताहरूको चाहिँ एउटा सहकारीका आफ्नो श्रम र रगत पसिना बगाएर केही जोडेर केही गर्छु भनेर एउटा आफ्नो मेहनतका साथ जुन रकम असुली राख्नुभएको थियो त्यसको असुली विरुद्ध चाहिँ जनताहरूलाई गहिरो मारमा पारेको विरुद्ध चाहिँ यो गृहमन्त्री रबि लामिछानेको विरुद्ध चाहिँ हाम्रो यो आन्दोलन हो आज।
भनेपछि तपाईँहरूको माग के गृहमन्त्रीको राजीनामा हो?
हजुर, गृहमन्त्रीको राजीनामाको साथसाथै हामीले चाहिँ हाम्रो देशलाई चाहिँ जुन एउटा लोकतान्त्रिक गणतान्त्रिक एउटा भूमि बनाउँछौँ भनेर जुन प्रण गरेका थियौँ त्यसको विरुद्ध सायद हामी अहिले वर्तमान यो राजनैतिक चाहिँ संसद चाहिँ त्यो प्रति नगएको विरुद्धमा चाहिँ हाम्रो यो माग।
यो सहकारीको विषयमा त विगत लामो समयदेखि जुन खालको आन्दोलनको विषयवस्तु उठिरहेको छ, तपाईँहरू सरकारमा हुनेजेलसम्म यो विषयवस्तु उठाउनु भएन। जब तपाईँहरू सरकारबाट बाहिरिसकेपछि निरन्तर रूपमा उठायो, यो त नेपाली काङ्ग्रेसको सरकारबाट बाहिरको रोइलो देखायो भन्ने एउटा आक्षेप छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ हामीलाई चाहिँ एउटा उहाँहरूले एउटा प्रतिपक्षले लाउनु भएको आरोप मात्र हो। हामी चाहिँ यो संसद अहिले प्रतिपक्ष भए तापनि हामी संसदभित्र रहन्जेल पनि हामीले चाहिँ जनताको न्याय हुनुपर्छ। कुनै पनि एउटा नेपाली नागरिक चाहिँ आफ्नो देशमा आफ्नो भूमिमा चाहिँ उसले चाहिँ आफूले रगत पसिना गरेर जम्मा गरेको रकम चाहिँ कुनै एउटा सङ्घ संस्थाले चाहिँ आक्षेप लागेर चाहिँ उसले खान पाउनु हुँदैन भनेर जनताको न्यायको निमित्त हामी सधैँभरि लडिरहेका छौँ। तपाईँहरूले चाहिँ 46 सालको आन्दोलन लगायत 62-63मा पनि हामीहरू नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ हाम्रो चाहिँ सरकारले चाहिँ यो जनआन्दोलनलाई चाहिँ एउटा चाहिँ हाम्रो नेपालमा चाहिँ काङ्ग्रेसको नेतृत्वमा चाहिँ जनआन्दोलनमा चाहिँ सङ्कटकालीनको उसमा त्यो परिप्रेक्ष्यमा पनि माओवादीलाई चाहिँ हाम्रो काङ्ग्रेसकै नेतृत्वले चाहिँ नेतृत्वलाई शान्ति भूमा लिएर आएको थियो। त्यो चाहिँ हामीलाई उहाँहरूले आरोप मात्र लाउनु भएको हो, तर नेपाली काङ्ग्रेस पार्टी चाहिँ सधैँभरि जनता, गरिब निमुखा जनताहरूको न्यायमै सधैँभरि लडिरहेको छ।
तपाईँले यस्तो भनिराख्दाखेरि संसदीय अभ्यासमा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस एउटा गृहमन्त्री एउटा रबि लामिछानेको व्यक्ति केन्द्रीकृत भयो संसदमा सडकमा भन्ने तपाईँहरूलाई आरोप लागेको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यस्तो चाहिँ होइन, एउटा व्यक्ति विशेष चाहिँ होइन, एउटा गृहमन्त्री जस्तो चाहिँ एउटा परिपुक्त पदमा पुगिसकेपछि उहाँले पनि आफ्नो स्वार्थको लागि, आफ्नो पार्टीको स्वार्थको लागि मात्र एउटा सङ्गठन विस्तार गर्ने होइन कि उहाँले के भनेर जित्नु भएको थियो त्यहीलाई पनि त्यसलाई निरन्तरता दिनुभएको छ कि छैन त उहाँले त्यो अभ्यास जनतालाई म यसो गर्छु र उसो गर्छु भनेर जुन प्रण गर्नुभएको छ अहिले संसदमा आइरहँदाखेरि उहाँले चाहिँ त्यो जनताको माग चाहिँ सम्बोधन गर्नुभएको छ कि छैन त त्यो उहाँहरूले नै एउटा आभास गर्ने कुरा हो। र हाम्रो नेपाली जनताले पनि रबि लामिछानेको यो सङ्गठनले के गरिरहेको छ, उहाँहरूले जनतालाई म 24 हामीले 55 दिनमा चाहिँ एउटा उसलाई रोज विदेशी वैदेशिक रोजगारमा आएका व्यक्तिहरूलाई फर्काउँछु, यति 100 दिनभित्र चाहिँ यो काम गर्छु भनेर उहाँले भन्नुभएको थियो। तर उहाँहरू संसदमा आएको यतिको समयसम्म भइसक्नुभयो त के गर्नुभयो त्यो त जनताहरू आफैले बुझ्ने कुरा हो नि।
ठिक छ। अनि पछि जुन नेपाल सरकारले अहिले जुन जेठको 15 गते हरेक वर्ष हरेक टाइममा ल्याउने जुन बजेट छ नि, यो बजेटले चाहिँ हरेक गरिब दुखीको चाहिँ कामकाजहरू चलाउनु पर्ने बजेटलाई चाहिँ तपाईँहरूले चाहिँ रोकिरहेको छ, संसद अवरुद्ध छ। यो विषयलाई तपाईँले संसदमा आन्दोलन गरिराख्दाखेरि संसदलाई बन्धक राखेर ती तपाईँले भनेको जस्तै गरिब निमुखाहरूको के अरे जीवनमा केही परिवर्तन हुनसक्छ?
त्यसो भनिरहँदा पनि तपाईँहरूलाई सायद मिडियाहरूले यो आजको हाम्रो आन्दोलनमा केही ल्याउनु भएको हो कि भन्ने जस्तो होला, तर हामी त जनताकै न्यायको निम्ति, जनताको गाँस बास कबास आवास लगायत स्वास्थ्य स्तरको प्रवर्धनकै निमित्त लडिरहेको जस्तो लाग्छ। त्यो त
कसरी हुन सक्छ? कसरी हुन सक्छ? बजेट भाषण गर्न नदिने तपाईँहरू, संसद अवरुद्ध गर्ने, अनि पछि फेरि त्यही जनताको लागि भन्नुहुन्छ, कसरी हुन सक्छ?
बजेट त आइ नै हाल्छ नि। बजेट भनेको एउटा प्रक्रिया हो, यो केही समयपछि आउँछ। हामी एउटा पार्टीले रोकेर मात्र यो हुँदैन, सबैजनाको बजेट त सामूहिक सामञ्जस्यताको कारणले चाहिँ बजेट चाहिँ आउँछ। त्यसरी हामीले बजेट नै अवरुद्ध गर्ने गरी चाहिँ गरेका छैनौँ। विभिन्न हामी जनताको न्याय र उहाँहरूको चाहिँ एउटा उचित जीवनको लागि नै हामीले चाहिँ यो माग लडिरहेका छौँ।
जसरी अहिले गृहमन्त्रीले तपाईँको चाहिँ कैलाश सिरुवालाई जसरी पक्राउ गर्नुभयो होइन, भन्ने पक्राउ गर्नुभयो भनेर तपाईँहरूले आरोप लाउनु भएको छ होइन, खासमा यो के भन्नुहुन्छ यसको विषयमा चाहिँ, कैलाश सिरुवाको विषयमा?
आज हाम्रो कैलाश सिरुवा भन्दा पनि हामी एउटा सहकारी, विशुद्ध सहकारी ठगको विरुद्धमा काङ्ग्रेस हिजो पनि आन्दोलनमा गएको थियो, आज पनि हामी
अर्को प्रश्न तपाईँहरू जसरी गरिब दुखी जनताहरूको के भन्छ घाँस बाँस कपासको लागि हामी आवाज उठाइरहेका छौँ र उठाउँदै आइरहेका छौँ, अहिले पनि हामी त्यसकै लागि आयो भन्नुभयो होइन। तर 2 महिनाबाट तपाईँहरू चाहिँ संसद अवरुद्ध होइन, संसदमा तपाईँ चाहिँ गृहमन्त्रीलाई बोल्नै नदिनेदेखि लिएर हरेक कुराहरू तपाईँहरूले संसदमा अहिले चाहिँ जसरी संसदै चलिरहेको छैन भनेपछि कसरी गरिबको आवाज उठाउने ठाउँमा गएर सांसदलाई नै तपाईँ चाहिँ बोल्नै नदिएपछि, संसद नै चल्न नदिएपछि कसरी गरिबको आवाज कसरी उठ्छ, कसरी चाहिँ तपाईँको चाहिँ
त्यस्तो होइन,
सरकारी मौज परिणाम हो, सरकारी मौज बल मिचेको।
त्यो हुन्छ भन्नुहोस् त।
यो पनि एउटा सरकारी मौज बल मिसाएको चाहिँ प्रविधि हो जस्तो मलाई लाग्छ। किनभने उहाँहरू आफू पक्षमा, आफ्नो पक्षमा हुँदा चाहिँ सबै कुराहरू चाहिँ लाई पूर्णता दिने, तर अर्काले गरेकोमा चाहिँ सधैँभरि खण्डन गरिरहने होइन। एउटा अहिले हामी लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा गइसकेपछि सबैको माग र ऊ चाहिँ सम्बोधन हुनुपर्छ।
हाम्रो चाहिँ राज्यमा चाहिँ यो भइरहेको चाहिँ जुन चाहिँ विडम्बना छ नि तपाईँको यो जुन चाहिँ तपाईँको यो सहकारीको ठगीमा, यसको लागि चाहिँ हामी काङ्ग्रेसको जुन चाहिँ सदस्यहरू, काङ्ग्रेसको जुन काङ्ग्रेसमा लगाव हुनुभएको सबैजना चाहिँ के छ भने यसकोले कसैलाई ठगी नहोस् र कसैलाई पनि मर्कामा नपरोस् भनेको हुनाले हामी चाहिँ यहाँ उपस्थित भएको हो।
तपाईँको खास माग के हो खासमा भनिदिनुहोस् त, जनतालाई बुझ्ने गरी।
माग भनेको
ल तपाईँहरूको खास भनिदिनुहोस् तपाईँको माग।
हाम्रो माग भनेको चाहिँ के छ भने कसैलाई पनि ठगी नपरोस् र कसैलाई पनि मर्कामा नपरोस् र जनताले पाउने सब सुविधाहरू सबै पाओस् भन्ने हाम्रो चाहना हो।
तपाईँहरू यहाँ गृहमन्त्रीको राजीनामा पनि मागिराख्नु भएको छ, खास किन गृहमन्त्रीको राजीनामा माग्नु भएको?
राजीनामा, गृहमन्त्रीको राजीनामा माग्नुको मेन उद्देश्य भनेको चाहिँ के छ भने जसमा चाहिँ हाम्रो गृहमन्त्री चाहिँ यसमा संलग्न भएको देखेको हुनाले चाहिँ राज्यले चाहिँ त्यो हुनाले चाहिँ काङ्ग्रेसको तर्फबाट चाहिँ यसको राजीनामा मागेको हो।
अनि तपाईँहरू सहकारी पीडित भनेर जसरी तपाईँहरू लामो समयबाट यो सहकारी पीडितको त यो पीडितहरू भएको छ नि त होइन, लगभग 1-1.5 वर्ष अगाडिबाट नै होइन।
हजुर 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 हजुर।
तर तपाईँहरू अहिले चाहिँ के भन्छ सरकारबाट बाहिर पनि हुनुहुन्छ होइन, सरकारबाट बाहिर भएको पीडा हो भन्ने पनि छ क्या जनताहरूलाई, के भन्नुहुन्छ?
बुझ्नेले अब कुनले कुन तरिकाले बुझ्ने त्यसमा चाहिँ तपाईँको व्यक्तिमा भर पर्छ। त्यसै भन्नु मिल्दैन कि अब सरकारबाट बाहिर भएर, किनभने सरकारबाट बाहिर कुन कुन आधारले भयो त्यो त होइन नि। जस्तो तपाईँको जुनै जसले पनि देशै चलाउने हो, जुनै तपाईँको जसो काङ्ग्रेसको सरकार आए पनि, एमालेको सरकार आए पनि, माओवादीको सरकार आए पनि त्यो भने देश चलाउने, त्यसमा त्यस्तो भन्नु मिल्दैन।
तपाईँ कहाँबाट आउनुभयो खासमा?
हामी चाहिँ चक्रपथबाट, महाराजगञ्ज चक्रपथबाट।
के अरे जुन कान्तिपुर मिडिया हाउसको सञ्चालक कैलाश सिरुवा पक्रियो, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो विषयलाई त मैले एक्ज्याक्टली यही नै भन्नु चाहिँ मिल्दैन होइन। अब के छ, अब राज्यले गरेको हो।
चाहिँ यो सहकारी ठगको विरुद्धमा हामी आएको हो।
ल तपाईँहरूको माग चाहिँ
हाम्रो माग भनेको एउटा गरिब दुखी होइन, मकै पोलेर आफ्नो बालबच्चाको मुख पोसेर 2 रुपियाँ 4 रुपियाँ गर्दा गर्दै बचत गरेको पैसा चाहिँ सहकारी ठगेको भएर उनीहरूलाई साह्रै पीडित बनाएको भएर हामी चाहिँ यसकै विरुद्धमा आएको हो।
तपाईँ कहाँबाट आउनुभयो खासमा?
म धुम्मा राई 4 यही काठमाडौँ।
हिमालयबाट आउनुभयो।
हजुर
तपाईँहरूले गृहमन्त्रीको राजीनामा माग्दै हुनुहुन्छ, खासमा किन माग्दै हुनुहुन्छ?
हो, हामीले माग्दैछौँ। होइन, उहाँको चाहिँ धेरै के अब नागरिकता पनि दुईवटा, उहाँको वाइफ त कति हो कति 3-4वटा होइन, त्यहाँमाथि पनि एउटा गरिब दुखी जनताहरूलाई चाहिँ एकदमै उहाँले चाहिँ पीडित बनाउनु भयो कि ठगेर हुन्छ नि, आफ्नो दुःख आर्जन गरेर कमाएको पैसालाई चाहिँ उहाँहरूले एकदमै ठगेर एकदमै अन्याय गरेको भएर हामी यसको विरुद्ध आएको हो।
ए भनेपछि गृहमन्त्री नै तपाईँको चाहिँ सहकारी ठग नै गृहमन्त्री हो त्यसो भने
हो, पक्का एकदमै हो।
कसरी के तपाईँहरूसँग के छ त्यस्तो प्रुफ भनिदिनुहोस् त।
छ नि त, यत्रो दुनियाँ उत्रिनु भएको छ आन्दोलनमा, पुरै पीडितहरू पनि आइरहनु भएको छ। हामी सबै पार्टीको पनि छौँ, हामी नेपाली काङ्ग्रेसको पार्टी हामी सबै छौँ होइन, गरिब दुखी पनि हुनुहुन्छ।
अब तपाईँको बजेट पारित गर्ने बेला पनि आइसक्यो होइन, तपाईँहरूले यसरी सडक र सदन यसरी तपाईँ चाहिँ अवरोध गर्नुभयो भने त अनि तपाईँको चाहिँ आम जनताहरूलाई त एउटा के भइरहेछ भन्दाखेरि तपाईँहरू चाहिँ सत्ता चाहिँ गइसकेपछि तपाईँको सत्ता आफूबाट चाहिँ अर्को दलमा गइसकेपछि त्यसको चाहिँ तपाईँलाई चाहिँ के भन्छ त्यसको रिस हो भन्ने पनि आम जनताको चाहिँ के भन्छ त्यो विचार छ होइन, के भन्नुहुन्छ?
हजुर हजुर, होइन हामी त ए होइन होइन, हामीले एक त यस्तो सडक सबै यो आन्दोलन यो अरूलाई अप्ठ्यारो जनताहरूलाई पर्ने गरी हामीले आन्दोलन गर्दैनौँ। र अर्को कुरा हाम्रो सत्तामा हामी गयो भनेर हामी यसको विरुद्ध हामी उठेकै होइन। वास्तवमै अन्याय भएको भएर गरिब दुखीहरूलाई भएको भएर हामी यो आवाज उठाएको हो। हामीले चाहिँ त्यो आफ्नो सत्ता गयो भने सत्ताको पछि लागेको होइन।
हामी सत्तामा भएकै, हामी नभए पनि हामीले यत्रो 90 सिट ल्याए पनि होइन, किनकि हामीले चाहिँ प्रतिपक्षमा बसेको चाहेको भए हामीले लिन सक्थ्यौँ नि त।
तपाईँहरू व्यक्ति केन्द्रित भयो भन्ने छ कि जनताहरूको चाहिँ विचार, जनताहरूको चाहिँ भन्ने तपाईँप्रति आरोप के छ भन्दाखेरि तपाईँहरू रवि लामिछानेको मात्र पछि लाग्नु भएको छ होइन, अनि तपाईँको त्यो एक वर्षमा तपाईँहरू के हेरेर बस्नु भएको थियो भन्ने पनि आरोप लागेको छ, के भन्नुहुन्छ?
हजुर, होइन होइन, हामीले व्यक्ति होइन, होइन, हामीले व्यक्ति रबि लामिछाने व्यक्ति भनेर हामी उहाँको पछि लागेको होइन। एउटा उहाँले चाहिँ एकदमै ठगेर अपराध गरेर दुनियाँ जनताहरूलाई चाहिँ धेरै दुखी बनाएको भएर हामी यसको विरुद्ध हो। रविको ठाउँमा जो कोही भएको भए पनि हामी उसको विरुद्ध चाहिँ हामी लाग्थ्यौँ कि, हामी रवि भनेर लागेको चाहिँ होइन।
अनि तपाईँले यस्तो भनिरहँदाखेरि आज संसदमा पनि भनाभन घोचबेच चलिरहेछ, दिउँसो दिउँसो चाहिँ तपाईँको चाहिँ राजीनामा माग्ने, बेलुका बेलुका चाहिँ तपाईँ 1.5 वर्षको लागि प्रधानमन्त्री बस्नुहोस् भनेर एउटा फाइल लिएर गएको भन्ने जुन घमाघम्सी चलिरहेछ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर, होइन होइन, त्यस्तो होइन। हामीले त्यो एकदमै गलत हो। त्यसरी त्यो हामीले फाइल त्यस्तो माग्ने त तपाईँ सरी गृहमन्त्री बस्नुहोस् 1.5 वर्ष हामीले भनेकै छैन। कहाँ भनेको छ ल, कहाँ चाहिँ पुष्टि छ त त्यसको लागि? त्यस्तो भनेको छैन, एकदम सरासर झुटो आरोप हो यो चाहिँ एकदमै।
तपाईँले झुटो भनिराख्दाखेरि होइन, एउटा दलको नेताले उपप्रधान तथा गृहमन्त्रीले बोलेको कुरा के यो झुट हुनसक्छ?
हजुर हजुर हजुर,
तपाईँको शेरबहादुर देउवालाई एकचोटि भेटेको स्मरण गर्न चाहन्छु भनेर उहाँले भन्नुभएको छ, यो के झुट हुनसक्छ?
एकदमै झुट। हजुर, होइन, अब उहाँले त जे पनि बोल्नुहुन्छ, उहाँको त कुनै पनि कुराको ठेगानै हुँदैन होइन। उहाँ एउटा त्यत्रो उपगृहमन्त्री भएर उहाँले के चाहिँ राम्रो गर्नुभएको छ? उहाँ शेरबहादुर देउपाज्यूलाई भेट्नु पार्टी सभापतिलाई भन्ने कुराको कुरा होइन, उहाँले भेट्न एनी टाइम जतिखेर पनि सक्नुहुन्छ, चाहनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो गल्तीलाई चाहिँ स्वीकार्नु पर्यो। मेन हामीले चाहिँ यो जति पीडितहरूलाई चाहिँ पीडित नबनाइयोस्, नठगोस्, न्याय दिनु परोस् भन्ने हाम्रो एउटा त्यही नै हो। एउटा हामी अरू त्यस्तो व्यक्ति भन्ने
ल ठ्याक्कै भन्नुहोस् त, तपाईँहरूको माग चाहिँ के हो? ल ठ्याक्कै
हाम्रो माग भनेको गृहमन्त्री जस्तो पदमा बसेर होइन देश जनतालाई चाहिँ जुन चाहिँ अन्यायमा परेकोहरूलाई न्याय दिने ठाउँमा उल्टै उहाँले चाहिँ अपराध न्याय गरेर बस्नु भएको छ नि त। गृहमन्त्रीले त तपाईँको त न्याय दिने ठाउँमा उल्टै अन्याय गरेर बस्नु भएको छ, यसको विरुद्ध हो क्या हामी चाहिँ।
तपाईँहरूलाई त एउटा आरोप लागेको छ नि त होइन?
के आरोप भन्नुहोस्?
तपाईँहरूलाई कस्तो आरोप लागेको छ भने सहकारी पीडितको विषयमा हिजो विगत लामो समयदेखि होइन कुरा चलिरहेछ, नेपाली काङ्ग्रेस सरकारमा हुन्जेलसम्म केही पनि नबोल्ने हो, जब सरकारबाट बाहिरिसके पछाडि तपाईँको चाहिँ यो चाहिँ एक खालको भनौँ न एउटा पीडा भएको कारणले चाहिँ नेपाली काङ्ग्रेस सडकमा आएको भनेर केही नेताहरूले केही मिडियामा बोलेको छन्, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
होइन होइन होइन, एकदमै गलत हो यो चाहिँ, एकदमै गलत हो। हामीले चाहिँ सरकारमा बस्दाखेरि उहाँले भित्रभित्र कहाँ कति ठग्नुभयो हामीलाई त पछि थाहा भयो नि त।
खै त तपाईँले गलत भनिरहँदाखेरि खै त यो त्योभन्दा अगाडि कहीँ देखिन त, तपाईँहरूको कतै आन्दोलन कतै केही देखिँदैन तपाईँहरूको सरकारमा हुँदाखेरि कुनै देखाउनुहोस् न एउटा।
उहाँले ठगेको होइन होइन, उहाँले जब ठगेको हामीले चाहिँ प्रमाण भेट्यौँ नि त, त्यसपछि पो हामी आन्दोलनमा आएको हो त। नदेखिकन त हामी यतिकै हिँड्नु भएन नि त बिना प्रमाण त। जब हामीलाई प्रमाण पुष्टि भयो उहाँले ठगेकै हो भन्ने वास्तविक भएपछि मात्रै हामी हिँडेको हो कि, नभए यत्तिकै त हिँड्नु भएन नि त हामीले।
तपाईँहरूले प्रमाण छ भन्नुभयो होइन, प्रमाण चाहिँ कहाँ छ खोइ हामी
हजुर, उहाँले आफै लुकाएर राख्नु भएको छ। उहाँलाई चाहिँ एउटा समिति एउटा त्यो छानबिन गठन गरौँ।
तपाईँहरूकोमा प्रमाण छ भन्दा अदालत जाने हो नि त भन्ने पनि छ नि त जनताहरूकोमा।
हजुर, होइन होइन, यो त छ, यो अदालत पनि गइन्छ, यो फाइल पनि खोलिन्छ, उहाँको अपराध कति के के कहाँ छ सबै खुल्छ। यो हजुरले बिस्तारै हेर्दै जानु, खुल्छ।
अब अन्त्यमा तपाईँलाई नेपाली जनताको चाहिँ एउटा प्रश्न छ, प्रश्न के हो त भनेदेखि चाहिँ हरेक जेठको 15 गते सरकारले एउटा नीति तथा कार्यक्रम ल्याउँछ आर्थिक होइन, यो कुरा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ रोइलो गरेर रुवाबासी गरेर चाहिँ रोकिरहेछ।
हजुर हजुर हजुर,
नेपाली काङ्ग्रेस जस्तो विगत लामो समयदेखि संसदीय अभ्यास गरेको एउटा पार्टीले एउटा चाहिँ गृहमन्त्रीको राजीनामा मागेर यो रोइलो गरेको यो सुहाएन भनेर जनताले भनिरहेछ, यो विषयमा के भन्नुहुन्छ तपाईँले?
हामीलाई त रोइलो गरेर सुहायो सुहाएन भन्ने कुरा होइन, यो वास्तवमै ठगेकै भएर पीडितहरूलाई चाहिँ न्याय दिउँ भनेर हामी अगाडि बढेको हो।
समिति गठन भयो भने समिति गठन भएको छ, समिति गठन हुने बित्तिकै अधिवेशन सुचारू भइहाल्छ।
समिति हो। हजुर।
मेन मागे त्यही छ।
धन्यवाद।
अब अपेक्षा गरे भन्दा कम जनमानस देखियो नि।